आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको यहाँनिर मसँग यो क्वेसन नम्बर 9 रहेको छ र क्वेसन चाहिँ रहेको छ what are the types and nature of education explain in shorts भनेर चाहिँ सर्ट भनेर रहेको छ। यो क्वेसनको आज म तपाईलाई मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। सुरुमा चाहिँ यहाँ रहेको छ विभिन्न परिस्थिति, परिवेश र समयमा शिक्षालाई कसरी ग्रहण गर्दै आइयो भन्नु नै शिक्षाको प्रकृति हो। मानव समाजले के कसरी शिक्षा लियो वा मानव समाजले अँगाल्दै आएको शिक्षालाई शिक्षाको प्रकृति भनिन्छ। शिक्षाको प्रकृति, नेचर अफ एजुकेसन। सामान्य र विशिष्ट शिक्षा, प्रत्यक्ष वा अप्रत्यक्ष शिक्षा, वैयक्तिक तथा सामूहिक शिक्षा, सकारात्मक तथा नकारात्मक शिक्षा। सामान्य र विशिष्ट शिक्षा। व्यक्तिलाई सामान्य जीवनका लागि मात्र तयार गर्न दिइने शिक्षालाई सामान्य वा साधारण शिक्षा भनिन्छ। व्यक्तिलाई सामान्य जीवनका लागि मात्र तयार गर्न दिइने शिक्षालाई सामान्य वा साधारण शिक्षा भनिन्छ। यो चाहिँ सेम भएछ यहाँनिर। सामान्य शिक्षालाई आधारभूत शिक्षा पनि भनिन्छ। सामान्य शिक्षाको उद्देश्य व्यक्तिलाई आधारभूत धारणाको विकास गर्नु तथा सामान्य बुद्धिलाई तीव्र गर्नु हो। शिक्षाको जग नै सामान्य शिक्षाबाट सुरु हुन्छ। बालबालिकाहरूको व्यक्तिगत भिन्नताका आधारमा प्रतिभाशाली बालबालिकालाई दिइने विशेष शिक्षालाई विशिष्ट शिक्षा भनिन्छ। विशिष्ट शिक्षा कुनै विशेष रुचि क्षमता भएका बालबालिकाहरूलाई कुनै विशेष लक्ष्य प्राप्तिका लागि दिइन्छ। विशिष्ट शिक्षाले कुनै विशेष लक्ष्य तथा उद्देश्य राखी खास व्यवसाय, डाक्टर, वकिल, प्राध्यापक आदि तयार पार्ने उद्देश्य राखेको हुन्छ। प्रत्यक्ष वा अप्रत्यक्ष शिक्षा। शिक्षकले विद्यार्थीको अगाडि उभिएर दिइने शिक्षालाई प्रत्यक्ष शिक्षा भनिन्छ। प्रत्यक्ष शिक्षालाई वैयक्तिक शिक्षा पनि भनिन्छ। प्रत्यक्ष शिक्षा अनुकरण, नक्कल र आत्मीकरणबाट सिकिने गरिन्छ। शिक्षक प्रत्यक्ष रूपमा विद्यार्थीका अगाडि उपस्थित नभई विद्यार्थीको आफ्नो रुचि, इच्छा एवं आवश्यकताको आधारमा स्वतन्त्र रूपले अप्रत्यक्ष साधनद्वारा दिइने शिक्षालाई अप्रत्यक्ष शिक्षा भनिन्छ। अप्रत्यक्ष शिक्षालाई अवैयक्तिक शिक्षा पनि भनिन्छ। वैयक्तिक तथा सामूहिक शिक्षा। बालबालिकालाई उसको इच्छा, चाहना, आवश्यकता, क्षमता, प्रकृति तथा व्यक्तिगत विभिन्नतालाई समेत ध्यान दिइने शिक्षालाई वैयक्तिक शिक्षा भनिन्छ। एकभन्दा बढी विद्यार्थीलाई एउटै समूहमा राखी एकै ढङ्गले एउटै विषयवस्तु एउटै शिक्षकले एकै प्रकारले प्रदान गरिने शिक्षालाई सामूहिक शिक्षा भनिन्छ। सकारात्मक तथा नकारात्मक शिक्षा। समाजका मूल्य, मान्यता र आदर्शमा आधारित भई दिइने शिक्षालाई सकारात्मक शिक्षा भनिन्छ। समाजमा निहित संस्कारलाई ध्यान नदिई विद्यार्थीले आफ्नै क्रियाकलापबाट आफ्नै मूल्य, मान्यता, संस्कार निर्माण गरी सो अनुभवबाट सिक्ने कार्यलाई नकारात्मक शिक्षा भनिन्छ। यो चाहिँ रहेको छ नेचर अफ एजुकेसन, शिक्षाको प्रकृतिको बारेमा चाहिँ यसमा चाहिँ रहेको छ। यसमा यो शिक्षाको प्रकृति, नेचर अफ एजुकेसन, र यसमा एउटा कुरा चाहिँ छुटेको छ, टाइप्स अफ एजुकेसन। यो टाइप्स अफ एजुकेसन यसमा रहेनछ, नेचर अफ एजुकेसन चाहिँ यसमा रहेको छ। तपाईँले यो टाइप्स अफ एजुकेसन यो तपाईँले अरूबाट पाउनुभयो भने तपाईँले यसलाई पनि याद गर्न सक्नुहुन्छ। टाइप्स अफ एजुकेसन मैले पाएँ भने म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। यो चाहिँ यहाँ शिक्षाको प्रकृति, नेचर अफ एजुकेसनको बारेमा रहेको छ, यो पनि तपाईँले चाहिँ याद गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाहेक यस्तै यस्तै क्वेसनको मेन मेन पोइन्टहरूको भिडियो म तपाईँलाई चाहिँ आउने भिडियोहरूमा सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।